फिजिकल क्लास भएको भए अलिकति भन्न सकिन्थेन, अब यो अनलाइन भएपछि चाहिँ हुन्छ है, तिमीहरूको बिदा हुँदैन। के ल स्टार्ट गरौँ है। कतिजना भयो? जना 9 जना रहेछ। ओके ल फाइन। डिस्कस अबाउट the होइन कम्बिनेसन सर्किट होइन, कम्बिनेसन सर्किट भनेको के हुन्छ, कस्तो हुन्छ होइन। अनि ल्याबमा पनि हामीले गऱ्यो, हामीले एडरको गरेको थियो होइन, हाफ एडर र फुल एडर गरेको थियो। ठिक छ। बेसिकली चाहिँ एडर भयो हामीलाई चाहिँ के अरे एडर भयो भने हामीले सबै काम पर्फर्म गर्न सकिन्छ कि होइन, किनकि एडरलाई त्यही भएर अलिकति इम्पोर्टेन्ट मानिन्छ, किनभने हामीले हेऱ्यो भने सब्ट्र्याक्सन पनि कसरी पर्फर्म भइरहेको हुन्छ युजिङ टुज कम्प्लिमेन्ट होइन। टुज कम्प्लिमेन्टमा पनि हामीले कतै त्यहाँ माइनस केही पनि गरेन, सबै हामीले त्यहाँ एडिसन गरेर नै हामीले एक्चुअली के अरे नेगेटिभ भ्यालु चाहिँ निकालेको थियो होइन। त्यस्तै गरी मल्टिप्लिकेसन गर्नलाई होस्, मल्टिप्लिकेसन गर्नलाई तिमीलाई 5 × 2 गर्नु पऱ्यो भने 5 के अरे 5 दुईचोटि जोड अरू 2 5चोटि जोड, एउटै कुरा त हुन्छ नि होइन। एउटा एडिसन भनेको चाहिँ अलिकति इम्पोर्टेन्ट सर्किट छ अरूभन्दा होइन। त्यसै गरी we discuss about the के अरे सबट्र्याक्टर होइन, फुल सबट्र्याक्टर हाफ सबट्र्याक्टर होइन, फुल सबट्र्याक्टर र हाफ सबट्र्याक्टरको बारेमा पनि हामीले डिस्कस गरेका थियौँ है। अनि एउटा यस्तो चाहिँ हामीले सर्किट यहाँसम्म चाहिँ हामीले कम्प्लिट गरेका थियौँ है। अब यसबाट कहिले कहिले क्वेसन चाहिँ कस्तो सोधिन्छ भने एक त डाइरेक्टली सोध्छ half adder or full adder, half subtractor or full subtractor भनेर सोधिन्छ। त्यसबाट अरू केही पनि क्वेसन सोध्न सकिन्छ भने how we can perform the full adder using half adder होइन, हामीले चाहिँ हाफ एडर युज गरेर चाहिँ कसरी फुल एडर पर्फर्म गर्न सकिन्छ भनेर सोधिन्छ। Or similarly for subtractor, how we can get the full subtractor using the half subtractor भनेर भनिदिन्छ क्या। हामीले हाफ सबट्र्याक्टरबाट चाहिँ कसरी फुल सबट्र्याक्टर पाउन सकिन्छ भन्ने क्वेसन सोधिन्छ। मैले तिम्रो एसाइनमेन्टमा दिएछु होला त्यो क्वेसन, त्यही भएर त्यो चाहिँ हेर एकचोटि है। ल विथ आज चाहिँ हामीले पढ्ने भनेको चाहिँ कोड कन्भर्टर हो होइन। हामीले चाहिँ कोड कन्भर्ट गर्न सिकिसक्यो, आज चाहिँ हामी सर्किट बनाउँछौँ होइन, जसले गर्दा चाहिँ हाम्रो बाइनरीलाई बिसिडीमा कन्भर्ट गर्ने सर्किट इस्टाब्लिस गर्न मद्दत गर्छ। सो let's get start हेर त। फर्स्टमा छ बाइनरी टु बिसिडी भन्छ होइन। We know that binary value भनेको बेस जी के अरे 2 हुन्छ, 0 एन्ड 1 हुन्छ है। टोटल कम्बिनेसन भनेको 0 र 1 कै फर्ममा हुन्छ होइन। अनि हामीसँग अर्को भनेको बिसिडी हुन्छ होइन, बाइनरी कोडेड डेसिमल। यो त बिर्सेको छैन होला है, यसको कुरा त थाहा छ होला, एटलिस्ट थाहा छ होला बिसिडी भनेको कसरी लेख्छ। यदि थाहा छैन भने म यसो हल्का रिकल गर्दै होइन। हाम्रो के हुन्छ भने बाइनरीमा के हुन्छ भने तिम्रो 9 डिजिटसम्मको लागि चाहिँ हामीले के लेख्छ, 1 1 0 0 1 लेख्छ होइन, 1 0 0 1 लेख्छ हो। 9 सम्मलाई हामीले 1 0 0 1 लेख्छ। बिसिडीमा पनि सेम नै हुन्छ होइन, बिसिडी यहाँ 9 सम्मको लागि बिसिडी सेम हुन्छ, बाइनरी र बिसिडी सेम हुन्छ। बट अब बाइनरीको राखिरहन भने each time we have to spend some time to calculate the के अरे बाइनरी भ्यालुज होइन, इच टाइम स्पेन्ड गरिराख्नु पऱ्यो कि, किनकि हामीलाई 9सम्म त हामीलाई ठ्याक्कै थाहा छ, तर 10बाट 11बाट आयो भने हामीले चाहिँ क्यालकुलेट गर्नु पऱ्यो। अरू त्योभन्दा ठुल्ठुलो नम्बर आयो भने we each time we have to spend a lot of time to calculate only the binary values. So this is not good idea होइन। अब यसको लागि स्पेन्ड गर्नलाई चाहिँ के अरे अलिकति टाइम बचाउनलाई चाहिँ के गर्यो भने बिसिडी भन्ने कन्सेप्ट ल्यायो, जहाँ चाहिँ के हुन्छ भने तिम्रो दुईवटा डिजिट आउने बित्तिकै यसको इन्डिभिजुअल बाइनरी चाहिँ राखिदिने। यो यही डिस्कस गरे अब हामीले 1को इन्डिभिजुअल बाइनरी भनेको 0 0 0 1 हुन्थ्यो, अनि सिमिलरली फर 0 भनेको चाहिँ 0 0 हुन्थ्यो। यसरी गरेको थियो होइन, बिसिडीमा हामीले यसरी पर्फर्म गरेको थियो बाइनरी, यसरी गरेको थियो है। यो कसैलाई याद छैन भने मैले हल्का रिक्याप मात्र गरेँ है, यस्तो हुन्थ्यो। अब हामीले चाहिँ के गर्नु पर्यो भने यस्तो खाले सर्किट बनाउनु पर्यो जसले चाहिँ बाइनरीलाई बिसिडीमा कन्भर्ट गर्ने काम गर्छ। हामीले त्यहाँ कन्भर्जन मात्र पढाएको थियो, हामीले त्यहाँ सर्किट बनाएको थिएन, हामीले जस्ट बाइनरी भ्यालु दिन्थ्यो, हामीले चाहिँ के गर्थ्यो त्यसलाई कन्भर्ट गर्ने काम गर्थ्यो होइन। अब चाहिँ हामीले चाहिँ के गर्नु पर्यो भने बाइनरीलाई बिसिडीमा लानलाई हामीले सर्किट एउटा बनाउनु पर्यो है। अब कसरी बनाउने? अब हामीलाई थाहा छ बाइनरी कोड भनेको चाहिँ के अरे 0 देखि 9 सम्म त हुन्छ। अब यहाँ मैले किन 5वटा डिजिट लिएछु भने एटलिस्ट हुन त मैले यो के अरे यो 10को त 8वटा लिनुपर्ने हो नि त, 10को 8वटा लिनुपर्ने, 11को 8वटा लिनुपर्ने, 12को पनि 8वटा लिनुपर्ने, किनकि 1को त मैले अगाडिको 0 0 त केहीमा लिएको छैन, हेर त 0 देखि केहीमा लिएको छैन है। बाइनरीबाट कुनै कुरामा लानु छ भने हामीले बाइनरीबाट कुनै कुरामा लानु छ, तिमीले जेनरली 4वटा भेराइबल युज गर्छौ क्या यो के अरे डिजिटल लजिकमा जेनरली 4वटा भेराइबल युज गर्छौ भनेको मतलब 2को power 4 combination, that is 16, that is 16, starting from 0, starting from 0 ending with 15 है। त्यही भएर starting with 0 ending with 15 देख्छौ जहाँ पनि जेनरली है, किनभने हाम्रो सबभन्दा अहिलेको हामीसँग सबभन्दा ठुलो के अरे नम्बर सिस्टम भनेको हेक्साडेसिमल छ, त्यही भएर सबैलाई हेक्साडेसिमल भनेको 16सम्मलाई लगेको छ क्या सबैमा है। अब हामीले यहाँ किन पाँचवटा छ भने हेर, यो 9सम्म त सेम छ, हामीले केही गर्नु परेन होइन, 9सम्म त केही गर्नु परेन। तर अब 10 आएपछि त यो 0 0 नै रिपिट हुन्छ नि त, किनकि 1 0 भनेको त यही हो नि त, 1 0 भनेको अगाडिको 1 पछाडिको 0। अब यहाँ पाँचवटा मैले B5 किन थपेँ भने यो अगाडि फरक छ है, यो यहाँको 0 भन्नु र यो 0 भन्नु र यो 0 भन्नु त फरक हो नि त, किनकि यो भनेको 0 मात्र हो, यो भनेको त 1 0। सपोज यो बिट नभएको भए यो पनि 0 हुन्थ्यो, यो पनि 0 हुन्थ्यो होइन, यो पनि 0 हुन्थ्यो, यो पनि 1 हुन्थ्यो, यो पनि 1 हुन्थ्यो। हामीले अलिकति डिफ्रेन्स छुट्याउन सकेन नि त, यो 0 हो कि 1 हो भनेर होइन। हामीले हेरेर त देखि नै रहेछ, तर तिम्रो कोड कन्भर्टरले त छुट्याउन सकेन नि त यो 0 हो कि 1 हो। त्यही भएर हामीले एउटा एक्स्ट्रा एउटा अझै B5 पनि एड गर्यो है। B5 पनि किन एड गर्यो भन्दा अब त डिफ्रेन्ट भयो नि, यो 1 भनेको चाहिँ 10तिरको 1 रहेछ, किनकि यसको अगाडिको 0 0 चाहिँ लेखेको छैन है, हामीले लेख्नु पर्दैन, किनकि हामीले B6 हामीले गर्नुपर्ने त यस्तो खास गरी B6 अनि B7 अनि B8 खास गरी यत्रोकोलाई पर्फर्म गर्नुपर्ने हो एक्ज्याक्टली भन्नुपर्दा। तर हामीसँग त टाइम हुँदैन नि त एक्जाममा, हामीसँग टाइम यत्रो धेरै हुँदैन, त्यही भएर तिमीहरूले एटलिस्ट पाँचवटासम्म चाहिँ सल्भ गरेर देखाउनुपर्छ। यो पाँचवटाको चाहिँ गर्नुपर्छ। किन पाँचवटा त्यो चारवटा मात्र थप्यो भने के हुन्छ, मैले अलरेडी भनिसकेँ, because यहाँको के अरे यो 0 भन्ने र यो 0 भन्ने एउटै हुन्छ, त्यही भएर त्यसले डिसाइड गर्न सक्दैन कि त्यो 0 हो कि त्यो 1 0 10 हो होइन, त्यसले डिसाइड गर्न सक्दैन। सो that हामीले एउटा एक्स्ट्रा बिट B5 पनि थपेछ, so that we can differentiate between this 0 and this 1 है। त्यही भएर यो B5 extra तिमीले B6 पनि राख्न सक्छौ, B7 पनि राख्न सक्छौ, B8 पनि राख्न सक्छौ, तर सल्भ गर्नुपर्छ नि त, हामीले राखेर मात्र पनि हुँदैन, त्यही भएर सल्भ गर्नुपर्छ। यो B1देखि B8सम्मलाई सल्भ गर्नलाई त कति टाइम लाग्छ होइन, टाइम लाग्छ नि। त्यही भएर हामीले के गर्नु पऱ्यो भने एटलिस्ट एउटा B5 चाहिँ एक्स्ट्रा बिट एउटा चाहिँ राखेको, किन हामीले यिनीहरूको बिचमा चाहिँ हल्का डिफ्रेन्सिएट देख्नु, नत्र यहाँको भन्नु र यहाँको भन्नु त सबै एउटै नै हुन्छ है। त्यही भएर फर्स्टमा हामीले के काम गर्यो, बाइनरीलाई सबै 9सम्म त सबै सेम नै हुन्छ थाहा छ, 10बाट आएपछि 1 0 1 0को ठाउँमा के हुन्छ, 1को छुट्टै बाइनरी हुन्छ, 0को छुट्टै बाइनरी हुन्छ। यो 1 किन आएको छ भने यसको अगाडि तिनवटा 1 तिनवटा 0 छ क्या, यो 1 भयो, यसको अगाडि तिनवटा 0 छ, सबैको अगाडि तिनवटा 0 छ होइन, सबैको अगाडि तिनवटा 0, यो तिनवटा 0को बारेमा चाहिँ नलेखेको मात्र हो, ठिक छ। यो बुझ है, बुझ है,
हजुर सर।
ओके। ल अब तिमीहरूलाई मैले एउटा के अरे हाफ एडरको के अरे फुल एडर र फुल सबट्र्याक्टरको बारेमा मैले डिस्कस गरेपछि तिमीहरूलाई यो सर्किटहरू अब भनिराख्नु पर्दैन, कसरी सल्भ गर्ने होइन, के गर्ने सब अब तिमीहरूले आफै गर्न सक्छ क्या है। अब मैले हेर है, मैले केलाई सल्भ गर्ने हो, इनपुटलाई कि आउटपुटलाई? मैले के सल्भ गर्ने हो, मैले इनपुटलाई सल्भ गर्ने हो कि आउटपुटलाई सल्भ गर्ने हो? मैले के म्याप कसको लागि बनाउनु त्यो भन न ल।
आउटपुट।
आउटपुटको लागि।
Don't be confused about the K-map. है? K-map should be always for the only के अरे आउटपुट। इनपुटको युज गरेर चाहिँ हामीले आउटपुट निकाल्ने हो। त्यही भएर सधैँ हामीले इनपुट त हामीसँग अलरेडी छ त, हामीलाई किन चाहियो त नि इनपुट, हामीले त आउटपुट खोज्या हो नि त। त्यही भएर must be for only output, आउटपुटको लागि चाहिँ के म्याप हुनु पर्यो। अनि त्यो के म्याप सल्भ गरेर जुन चाहिँ भ्यालु आउँछ नि त्यो भनेको आउटपुटको लागि आएको, इनपुटको लागि होइन। इनपुट त तिमीसँग अलरेडी छ त, किन निकालिरहनु पर्यो होइन। सो that अब हेर है, अब भनेपछि तिम्रो यहाँ कतिवटा आउटपुट देखिरहेको छ, तिमीले पाँचवटा आउटपुट देखिरहेको छ नि त होइन। यो पाँचवटा आउटपुट देखिरहेको छ हो, पाँचवटा आउटपुट देखिरहेको छ भने चाहिँ पाँचवटा सल्भ गर्नुपर्ने रहेछ, पाँचवटा आउटपुटदेखि पाँचवटा सल्भ गर्नुपर्ने रहेछ। यो सोध्छ है जाँचमा, एकदम इम्पोर्टेन्ट छ यो, एकदम हुन्छ नि, यसको उल्टो पनि सोध्न सकिन्छ, बिसिडी टु बाइनरी पनि सोध्न सकिन्छ है, त्यो पनि छँदैछ। यहाँ पाँचवटा बिटले नै त्यहाँ यहाँ त्यो बिसिडी टु बाइनरी जेनरली नसोध्ला, किनकि पाँचवटा भेरिएबलको तिमीहरूले पढेको छैन, नसोध्ला। तर बाइनरी टु बिसिडी चाहिँ सोध्छ एकदम, म पढ्ने बेला पनि एकदम सोध्थ्यो question, binary to BCD converter, अरू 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 के अरे अरू अदर कन्भर्टरहरू एउटा न एउटा सोध्छ है। तिमीलाई एउटा यत्तिकै जेनरली एक्जाम्पलले के अरे give any example of code converter भन्ने यत्तिकै पनि सोध्न सक्छ। त्यही भएर हामीले डिस्कस गरेको कोड कन्भर्टर हो होइन। कोड कन्भर्टरमा एउटा बिसिडी पर्छ, ग्रे कोडहरू पर्छ, एक्सेस 3 कोडहरू पर्छ, यिनीहरू चाहिँ कोडहरू होइन। हामीले यसको कन्भर्जन चाहिँ अलरेडी डिस्कस गरिसक्यो फर्स्ट च्याप्टरमा, हामीले जस्ट अब सर्किट मात्र डिजाइन गर्नु पऱ्यो। त्यही भएर यसको फर्स्टमा ट्रुथ टेबल तिमीहरूले यसलाई सल्भ गर्दाखेरि कसरी गर्नु पऱ्यो भने पहिला बाइनरी भनेको के हो अनि बिसिडी भनेको के हो लेखिदिने है। तिमीहरूको के अरे लेख्ने यो राम्रो छैन क्या, मैले एन्सर पढ्दाखेरि तिमीहरूको हुन्छ नि त्यो एकदम ठाडो लेख्ने बानी छ क्या, अलिकति हुन्छ नि त्यो क्वेसनलाई कसरी राम्रोसँग बुझेर त्यही भएको कुराहरू मात्र लेख्नुपर्छ भन्ने छैन नि त। तिमीहरूले कसरी त्यो एन्सरलाई के अरे एकदम एट्र्याक्टिभ बनाउन सक्छौ, तिमीहरूको आफ्नो खुबी हो नि त। त्यही भएर पहिला बाइनरी भनेको के हो, बिसिडी भनेको के हो भनेर लेखिदिने अनि एउटा एक्जाम्पल दिने। एक्जाम्पल चाहिँ एकदम इम्पोर्टेन्ट छ है सबै तिमीहरू सी प्रोग्राममा ल्याऊ, के अरे C++मा ल्याऊ, लजिकमा ल्याऊ, म्याथमा ल्याऊ, सबैमा एक्जाम्पल दिन चाहिँ नबिर्स भन्छु है। एक्जाम्पल चाहिँ दियो भने बुझिन्छ क्या धेरै, जति त्यो ल्याङ्ग्वेजले बुझाउँछ नि तिमीले एउटा एक्जाम्पल दिएपछि त्यो बुझाउँछ है। गाछमा लेख्ने तरिका भनेको त्यही भएर बाइनरी भनेको के हो हल्का लेखिदिने होइन, अनि बिसिडी भनेको के हो, यसको डेसिमल के अरे यसको फुल फर्म त लेख्न आउँछ नि तिमीहरूलाई at least binary coded decimal होइन। अनि एउटा एक्जाम्पल दिने, सपोज मैले 9लाई चाहिँ यसरी लेख्छ, 9लाई चाहिँ यत्तिकै के अरे 1001 गरेर लेख्छ, तर दुईवटा डिजिट आउने बित्तिकै के हुन्छ, यसले बाइनरी के अरे 0 0 0 0 1 अनि त्यसपछि 0 0 यसरी दुईवटा डिजिट आउने बित्तिकै यसले छुट्टा छुट्टै बाइनरी पर्फर्म गर्छ भनेर लेखिदिने है। अनि त्यसपछि यो ट्रुथ टेबल बनाउनु भयो तिमीले, ट्रुथ टेबल बनाउनु त आउँछ नि त, यो घोक्ने होइन, यो घोकेको होइन, यो घोक्न थाल्यो भने तिमीहरू एउटा डिजिट यताउति हुने बित्तिकै सकिहाल्छ, केही पनि होइन। यो जस्ट 9सम्म सेम हुन्छ, बुझ्ने तरिका भनेको 9सम्म चाहिँ सेम हुन्छ, किनकि बाइनरी र डेसिम के अरे बाइनरी बिसिडीमा 9सम्म त सेम हुन्छ नि। 10 आउने बित्तिकै के हुन्छ, 1 0 1 0, हामीले B5सम्म 1 भनेको के हो, 0 0 0 1, यो 0 भनेको 0 0 0 0, त्यही भएर यो चारवटा डिजिट चाहिँ यहाँ पछाडि आएको छ। अनि यो 1 मात्र लेखेको चाहिँ B5 मात्र लेखेको भनेको यसलाई तिमीले B0देखि मान्छ भने B4 लिनु पऱ्यो, 1देखि मान्छ भने B5 लिनु पऱ्यो, त्यही भएर 1 चाहिँ यहाँ अगाडि आयो। घोक्ने होइन, लजिकमा घोक्न थाल्यो भने एकदम तिमीहरूले के अरे यो हुन्छ, के अरे कन्फ्युजन बढी हुन्छ। त्यही भएर बुझ्ने प्रयास गर कि एकचोटि बुझेपछि तिमीलाई जस्तो सुकै कन्भर्ट गरिदेऊ न होइन। पहिला त बिसिडीको बारेमा बुझेपछि तिमीलाई जस्तो सुकै कन्भर्ट गर्न देऊ न, तिमीले एकदम पर्फर्म गर्न सक्छ क्या। त्यही भएर फर्स्ट you के अरे you should learn के हो त्यो पनि है, अनि बल्ललाई अब हामीले चाहिँ पर्फर्म गर्छ। ओके ल फाइन है, यो भयो, यो बुझ, यो टेबल त बुझ्छ नि होइन, बुझ है ल। ओके यो टेबल बुझेपछि अब हामीले के गर्नु पर्यो, आउटपुट निकाल्नु पर्यो।
बुझ्छ सर।
आउटपुट निकालेर एउटा सर्किट बनाइदिनु पर्यो, हाम्रो काम त्यति हो होइन। अब सर्किट कस्तो हुन्छ हेरौँ है त। पहिला त सल्भ गर्नु पर्यो। सल्भ गर्ने भनेको आउटपुटलाई सल्भ गर्नु पर्यो भनेपछि हामीले 5वटा के म्याप बनाउनु पर्ने रहेछ, एउटा B1को लागि, एउटा B2को लागि, एउटा B3को लागि, एउटा B4को लागि, एउटा B5को लागि होइन, B5को लागि। अब हामीले सर्किट बनाउँदा चाहिँ तिमीहरूले पिओएस युज गरे पनि हुन्छ, एसओपी युज गरे पनि हुन्छ, तर जेनरली चाहिँ हामीले एसओपी युज गर्ने बढी चलन छ होइन। गर्न त तिमीहरूले पिओएसबाट गर्दै पनि हुन्छ, तर एसओपी किनकि जहाँ जहाँ 1 आयो होइन त्यसैलाई लिने चलन छ, त्यही भएर एसओपीबाटै गरिरहेको छु। त्यही भएर B1को लागि हेर्ने हो भने, B1को लागि हेर्ने हो भने मैले B1को के म्याप म बनाइन्छु, त्यसपछि अरू सबै आफै बनाउने है, ठिक छ। अहिले भर्खरै तिमीहरूलाई म टाइम दिन्छु, कति टाइम दिन्छु, त्यसपछि B1को चाहिँ म बनाइन्छु है। त्यसपछि चाहिँ तिमीहरू सबै बाँकी चारवटा चाहिँ तिमीहरूले भन्ने। ल हेर, यसको B1को लागि हेऱ्यो भने एउटा कहाँ छ, 1मा छ है। पहिला यस्तो लेख्नु पऱ्यो कि B1को लागि हेऱ्यो भने हेर, एउटा 1मा छ होइन, कहाँ कहाँ 1 छ त्यो हेर्नु, 0मा छ होइन, 1मा छ, 2मा छैन, 3मा छ, भनेपछि एउटा 3मा पनि हो, कहाँ कहाँ 1 छ, अनि 4मा छैन, 5मा छ, 5मा छ, 6मा छैन, 7मा छ होइन, अनि 8मा छैन, 9मा छ, 9मा छ, त्यसपछि 10मा छैन, 11मा छ होइन, त्यसपछि 12मा छैन, 13मा छ, 13मा छ, त्यसपछि 14मा छैन, 15मा छ। यसरी पहिला निकाल्नु पऱ्यो होइन। यो मिन टर्म हो नि त, यो सबै मेरो मिन टर्म हो, त्यो समेसन एमले डिनोट गरेको छ। Summation M denotes the min term of that SOP. Done. यो कुरा कहिले पनि नबिर्स्यो अब है। मिन टर्म भनेको एसओपीको हुन्छ, म्याक्स टर्म भनेको पिओएसको हुन्छ, फाइनल प्रोडक्ट प्लसमा आएको छ भने that is SOP, final term चाहिँ प्रडक्ट टर्ममा आएको छ भने that is POS. एसओपीमा चाहिँ हामीले 1 फिल गर्नुपर्छ, पिओएसमा हामीले 0 फिल गर्नुपर्छ, एसओपीमा ग्रुपिङ गर्दाखेरि 1को ग्रुपिङ गर्नुपर्छ, पिओएसमा ग्रुपिङ गर्दा 0को ग्रुपिङ गर्नुपर्छ। अब यो कुराहरू चाहिँ हुन्छ नि, मैले बारम्बार भनिरहेको छु होइन, तिमीलाई किन भनिरहेको ए यस्तो त जब आइहाल्छ नि भन्छ नि होइन, त्यो एकदम आए पनि बिगार्छ क्या। त्यही भएर तिमीलाई बारम्बार हुन्छ नि त्यो नकआउट गरेको मात्र तिमीलाई ठ्याक्क माइन्डमा नक गरेको है। त्यही भएर यो कुराहरू चाहिँ नबिर्स्यौ है, तिमीलाई यो एकदम काम लाग्छ क्या, यो काम लाग्ने कुराहरू है। अब मैले B1को लागि गरेँ भनेपछि अब 1 3 5 7 भनेपछि सबै अडमा रहेछ, 1 3 5 7 9देखि 15सम्म रहेछ होइन। ल हेर है, मलाई यो के म्याप बनाउनु त आउँछ होला मलाई, अब त पक्कै पनि के म्याप बनाउनु त आउँछ होला। भनेपछि एउटा 1मा रहेछ, त्यसपछि 2मा छैन, 3मा छ, 4मा छैन, 5मा छ, 6मा छैन, 7मा छ, 8मा छैन, सरी 8मा छैन, 9मा छ, 10मा छैन, 11मा छ, 12मा छैन, 13मा छ, 14मा छैन, 15मा छ। यो के म्याप बनाउनु तिमीहरूलाई आउँछ होला। हामीले यता हामीले एबी यता ल्याएछौँ, सिडी यता ल्याएछौँ, सो that यसरी हेर्नु पऱ्यो होइन, किनकि हाम्रो एबी अगाडि आइरहेको छ। अब हेर, यो ठ्याक्कै हेर त, ठ्याक्कै 8वटाको ग्रुप बनिदियो, यसरी ठ्याक्कै 8वटाको ग्रुप बनिदियो होइन, 8वटाको ग्रुप बनिदियो। अब 8वटा ग्रुपबाट हेर्ने भए अब तिमीहरूलाई मैले यसरी यहाँ बारम्बार देखाइरहनु पर्दैन। एसओपी गरिरहेको छु भने this is my A bar B bar होइन, this is my A bar B, A bar B, यो चाहिँ मेरो एबी हो होइन, यो चाहिँ मेरो एबी हो, यो चाहिँ मेरो के हो, एबी बार हो। तिमीहरूले 0 0 1 0 1 लेख्नुभन्दा पनि यो लेख्यो भने सजिलो हुन्छ, किनकि तिमीहरूले लास्टमा भ्यालुले एक्सट्र्याक्ट गर्ने त यही त हो नि होइन। यो भनेको के हो, C bar C bar D bar हो, यो भनेको सिडी सी बार डी हो, यो भनेको सिडी भयो, यो भनेको सिडी बार। अब हेर, यो यता हेऱ्यो भने कुनै पनि कमन भेट्दैन तिमीले, because all bits are change. Zero यहाँ जिरो जिरो छ, यहाँ जिरो वान छ, वान वान छ, वान जिरो भने कुनै पनि कमन भएन। सो that मैले यता हेर्नै परेन। अब यहाँबाट हेऱ्यो भने के कमन आउँछ तिमीहरूले? डी भेट्छ। सो that मेरो बी वान भनेको कति हुँदो, सरी बी फोर भएछ, बी वान है, बी वान भनेको कति हुँदो रहेछ? डी हुँदो रहेछ होइन। ठिक छ, बुझ्छ? बी वान बनाऊ है कताको। ल ठिक छ है, यो बुझ्छ है।
बुझ्छ।
ल त्यसो भए बी टू बी थ्री बी फोरको लागि बनाउने, बी थ्री बी टू। ल त्यसो भए अब यो यसको लागि बनाउँदा तिमीले B two B three B four B फाइभको लागि सबैले के म्याप बनाएर सल्भ गर त, विदाउट रिफरेन्स है। मैले रिफरेन्स लिने ठाउँमा चाहिँ मैले रिफरेन्स लिऊ भन्छु, विदाउट रिफरेन्स भनेको ठाउँमा चाहिँ तिमीहरू हुन्छ नि आफू पनि विदाउट रिफरेन्स लिनु पऱ्यो है। तिमीलाई नेटमा जति पनि अभाइलेबल छ ट्याक्कै एन्सर मैले नेटैबाट ल्यायो यो होइन, तर सिक्नु पऱ्यो नि त। त्यही भएर रिफरेन्स ल्याऊ भनेको बेला चाहिँ ल्याऊ, नल्याऊ भनेको बेला चाहिँ एटलिस्ट नल्याऊ, ठिक छ। ल B two B three B four B फाइभको लागि सबैले के म्याप सल्भ गरेर जहाँ जहाँ वान छ त्यो भ्यालु हालिदिने मात्र, अनि चेक गरौँ तिमीहरूले के म्याप एक्चुली बुझ्यो कि नै। ओके ल म 5 मिनट दिएँ तिमीलाई, एकदम त्यो एकदम खतरा तालले बनाउनु पर्दैन अहिले मलाई जस्ट एन्सर मात्र चाहियो क्या, त्यही भएर एकदम फास्ट गर, फास्ट दिमाग चलो। ल कहाँ कहाँ छ भनेर यहीँ छ होइन। कसैले बुझेको छैन के म्याप अझै भने भन। के म्याप बुझेन भने चाहिँ मेरो त्यो गएर भिडियो हेर है, मैले भनेको छु यो के म्यापले तिमीहरूलाई लास्ट च्याप्टरसम्म नि पिछा छोड्दैन क्या होइन। मैले पढाउने लास्ट रजिस्टरसम्म पनि तिमीलाई त्यो आए फ्लिपफ्लपहरूसम्म नि आइरहन्छ यो के म्यापहरू है। त्यही भएर के म्याप चाहिँ अब त्यो एकदम नेसेसरी भयो। तिमीलाई कहिलेकाहीँ सर्ट नोट्समा पनि दिइरहेको हुन्छ के म्याप लेख्नलाई होइन, एउटा एक्जाम्पल सहित देखाइदिनु पऱ्यो के म्यापको। ल ए सबैले गर, हामी कतिजना छौँ? हामी 18 जना रहेछौँ। ल B2 B3 B4 B5 को लागि एकदम चार चार सल्भ। यदि भ्याएछ भने कमेन्टमा एन्सर लेख्दै जाऊ होइन, अनि चेक गरौँ ल। रिफ्रेस नलिकन गर है, रिफ्रेस नलिकन गर। एल सरी, तिमीहरूले नोट बनाइरहेछ कि नै लजिकको? लजिकको मात्र होइन, अरू सब्जेक्टको पनि नोट बनाइरहेछ कि नै? के यत्तिकै रफमा जाए कहिले कुनै कपीमा कहिले कुनै कपीमा लेखिरहेको क्या सबैले है। नोट बनाऊ है, हुन त मेरो स्लाइडमै सबै नोट हुन्छ होइन, त्यो पनि बनाऊ। मेरो स्लाइडकै कपी पेस्ट गर्दै हुन्छ क्या, ठ्याक्कै हुन्छ नि वर्डबाट गरेर होइन, ठ्याक्कै लाग्यो धेरै जसो। के कसैले भ्यायो? कसैले एउटा त सल्भ गर्यो होला नि।
बी टूको आयो सर।
बी टू कमेन्टमा पठाउनु, कमेन्टमा पठाउनु। तिमीहरू यहाँ हेरेर भन्यो बी टूको कति आएर रहेछ, ठिकै छ, अहिले चेक गरौँ। A bar C plus AB ठिकै छ, सबै पठाऊ होइन, अनि त्यसपछि चेक गरौँ। तिमीहरूले यसलाई बी जिरोबाट पनि स्टार्ट गर्न सक्छौ होइन, नत्र अर्को कुनै नाम पनि दिन सक्छौ होइन, यो तिमीहरूको चोइसको कुरा हो। यो B1 B2 B हुनुपर्ने भन्ने छैन होइन, तिमीहरूले A1 दिए पनि हुन्छ, अरू आफ्नै नाम दिए पनि हुन्छ होइन, SIMANT भनेर हालिदिए पनि हुन्छ, तर अट्दैन अलिकति। तर ए फेरि यता पनि आइसक्यो, ए हाल्न पाएन होइन।
घोक्ने काम चाहिँ नगर होइन, बरु बुझेन भने सोध, घोक्ने काम चाहिँ गर्दै नगर क्या है। थ्योरी सब्जेक्ट होइन नि त यो, यो त लजिक भनेपछि त आफ्नो लजिक दिनु पर्यो नि त। के ल एउटाको B2 आएछ, अरू कुनै आयो? B2 B3 A bar C plus AB B2 भनेको होइन, एउटा
एबी ड्यास होइन, एबी बार।
केमा
B2मा A bar C plus AB bar.
त्यो त पठाउन यहाँ, म अहिले उसले मिल्छ भने छैन, तिमीले पठाउन, आफूले गरेको पठाउन, चेक गरौँ न नि लास्टमा, आफूले जे गर्यो त्यही पठाउन, उसले गरेको मिल्न सक्छ, तिमीले गरेको मिल्न सक्छ होइन, आफूले गरेको जति पठाउन। ओके B3 पनि आइसकेछ, चेक गरौँ होइन के छ र। ग्रुपिङ राम्रो हुनु पऱ्यो कि तिमीहरूको ग्रुपिङ अलिकति राम्रो भएन भने चाहिँ के म्यापको अलिकति बढी नै आउँछ। खै अरूले गरेको छैन? अरूले गरेको छैन, जम्मा एकजनाले मात्र पढाइरहेको छ। खै यत्रो 17 जना 16 जना छ, अरू कसैले गरेको छैन? B2 भनेको ए बार सी एबी बार, ल ठिक छ, कसको मिल्छ हेरौँ ल। A bar C plus ABC bar के को हो यो? शम्भु के को हो भने लेख न।
B2 sir,
B2 हो, उसको एबी आयो, तिम्रो एबिसी बार पनि बढी आयो, ल ठिकै छ, हेरौँ ल अहिले। अरू कसैले गर्यो? म तिमीहरूलाई जस्ट त्यो हुन्छ नि गर्न आउँछ आउँदैन मात्रै हेरेँ क्या, तिमीहरूलाई अन्डर एस्टिमेट मात्र गरेँ। ल ल ल B4 भनेको एबी बार सी बार आएर, ल ठिकै छ होइन, अहिले चेक गरौँ ल सबै। अरू अरू पठाउँदा खै यत्रो बेरसम्म त एउटा त एउटा गरेर गर्नुपर्ने हो नि त तिमीहरू त, खै त तिमीहरूलाई टास्क दिएपछि त गर्नु पऱ्यो नि। ल रिफरेन्स नलिकन गर भन्दैछु मैले अहिले। ल B3 भनेको A bar B, A bar B AB bar C भनेपछि कमलको B2 B3 र विनायकको B2 B3 दुइटै फरक छ, शम्भुको B2 पनि फरक छ, सबैको फरक फरक एन्सर आइरहेछ है। ल हेर के होला, कस्तो प्रब्लम भइरहेछ तिमीलाई त्यसो हेर त, यो एन्सर त मिल्नु पर्ने हो नि त। अब त के म्याप गर्दाखेरि अब कसको एउटा मिल्यो होला कि दुइटैको बिग्रियो होला होइन। यो B5 भनेको एबी एबी बार सी, के B4 भनेको एबिसी बार, B4 चाहिँ निशान र कमलको मिलेछ होइन, होइन निशानको एबी बार सी बार आएको रहेछ, B4 चाहिँ एबिसी बार मात्र आएको छ। कन्फ्युज छ क्या तिमीलाई के म्याप यार, कस्तो यस्तो फ्लक्चुएट एन्सर आइरहेछ, यस्तो नआउनु पर्ने, एउटा पनि कसैको कुनैसँग एन्सर मिलेछ नि। ल B4 भनेको एबिसी बार, B5 भनेको एबी प्लस एसी। ल हेर तिमीहरूको सबको एन्सर सबैसँग फरक छ, किन यस्तो, कसको चाहिँ मिल्यो अब है। ल ल हेर यस्तो आएको छ, ल ठिकै छ। अब चाहिँ यहीँ हेरौँ होइन के छ एन्सर होइन, हेरौँ। फर्स्टमा चाहिँ B2मा होइन, B2मा कहाँ कहाँ 1 छ हेर्नु पऱ्यो, 0मा छैन, 1मा छैन, 2 र 3मा रहेछ, 2 र 3मा रहेछ, त्यसपछि 4 5 6 7 6 र 7मा रहेछ, 8 9 10 11 12 र 13मा रहेछ, भनेपछि 2 3 6 7 12 13मा रहेछ होइन। ल हेर कसैको मिल्यो B2? मिल्यो कि नै B2 कसैको?
मिल्यो सर, मिल्यो मिल्यो सर।
हजुर कसको मिल्यो भनेपछि त्यो विनायकको नि मिलेन अनि कमलको नि मिलेन क्या होइन, तिनीहरूको दुईटा दुईटा टर्म मात्रै हेर।
मिल्यो।
मेरो मिल्यो सर।
मिल्यो शम्भुको हो। ल तिमीहरूको त दुईटा टर्म मात्र आइरहेको थियो कमल र विनायकको, यता चाहिँ यस्तो आएर कस्तो कन्फ्युज भयो तिमीहरू, 2मा छ 3मा छ, यो नम्बरमा मिस्टेक भयो हो कि तिमीहरूको 2मा छ 3मा छ 6 र 7मा छ, त्यसपछि 12 र 13मा छ। यसको ग्रुपिङ गर्दाखेरि
नम्बरमा मिस्टेक भएछ
नम्बर होइन, त्यो सिलाइ लिन बिर्सेछ यो।
यताबाट कमन हेऱ्यो हो, यो यसमा लिनु भएछ, ल ठिकै छ।
आँखा भएन।
यसमा र यसमा कमन छ that is C, यताबाट कमन भनेको 0 that is A. ल यसैमा गरिदिउँ न, यो भनेको मेरो A bar B bar भयो होइन, ए बार बी बार भयो, यो भनेको ए बार बी भयो, ए बार बी भयो, यो भनेको एबी भयो होइन, यो भनेको ए बी बार भयो, फाइन है। त्यसपछि यो भनेको सी बार डी बार, यो भनेको सी बार डी, यो भनेको सिडी, यो भनेको सिडी, यो भनेको सिडी बार। ओके ल, अब यसलाई हेऱ्यो भने यसले दुईटा कोठा, यताको चाहिँ दुईटा लिएको छ, यताको पनि दुईटा लिएको छ भने चाहिँ यहाँ पनि यहाँ वान, यहाँ पनि यहाँ वान, त्यही भएर that is C, C common, त्यही भएर एउटा सी आयो, सी आयो। यो ग्रुप अझै सकिएको छैन, यो ग्रुप सकिएको छैन। हामीले एसओपी गर्दैछौँ भने ग्रुप नसकुन्जेल चाहिँ डट गर्नु पऱ्यो होइन। यो ग्रुप सकेको छैन, त्यही भएर सी अनि डट। अब यताबाट कमन भनेको यता पनि जिरो छ, यहाँ पनि जिरो छ, that is मेरो ए बार। सो that यसको लागि चाहिँ कति आयो, ए बार सी आयो है फर्स्टको लागि चाहिँ। अब यो ग्रुपमा हेर्ने हो भने अरू त पेरिङ हुँदैन नि त यहाँ, अरू यो त पेरिङ त इजी भयो नि, यहीँको यही पेरिङ हुन्छ, यसको यो बाहेक अरू कुनै पोसिबल पेरिङै छैन है। अब यसको लागि हेऱ्यो भने यताबाट कमन भनेको के छ, सी बार कमन छ, यताबाट कमन भनेको सी बार छ, सी बार आइरहेछ, ठिक छ। अब यताबाट हेऱ्यो भने हेर त यो वान वान त दुइटैको लागि कमन हो नि त, त्यही भएर यताबाट कमन भनेको एबी। सो that मेरो फाइनल आउटपुट भनेको AB C bar plus A bar C. अब यो कसको आयो मिल्यो, अब अरू आयो भने मिलेन। ल ओके, बी थ्री कसको मिल्यो? बी थ्रीमा के गर्यो होला धेरैले भने यसलाई
मिल्यो
मिल्यो सर।
मात्र ग्रुप गरिदियो होला कतिकोमा, किनकि मैले अस्ति रिडन्डेन्ट भनेको थिएँ, रिडन्डेन्ट भनेपछि चारवटाको माथि गरिदिन्छ अनि यो तलको दुइटा गरिदिन्छ है, यो गरिदिन्छ, किनकि यो माथिकोलाई पनि ग्रुप गर्न मिल्छ नि त।
होइन, मेरो मिल्यो।
हामीले रिडन्डेन्ट ग्रुप भनेको त every element should be pairing with other हो नि त, अदरसँग सबैको त्यो त्यहाँ भएको ग्रुपको एलिमेन्ट चाहिँ सबैसँग पेयर भएपछि बल्ल त्यस्तोलाई रिडन्डेन्ट, एउटा मात्र छुट्यो पनि त्यो रिडन्डेन्ट हुँदैन, मैले त्यत्रो भनेको थिएँ होइन। यो मिल्यो ल, कसको मिल्यो? मैले दुईटाको आवाज मिल्यो भने सुने जस्तो लाग्यो है। ल हेर, Okay good.
मिल्यो सर।
अब B4 हेरौँ ल, B4 त मिल्यो होला, यो पनि नमिल्यो भने त तिमीहरू त
मिल्यो सर,
मिल्यो सर।
यो त मिल्छ, एकदम सजिलो छ, जम्मा दुईटा मात्र आएको छ, यहाँ 8 र 9 मा आएको छ भनेपछि यताबाट कमन भनेको सी बार, यताबाट कमन भनेको एबी बार, सो that यो त सजिलो भयो।
मिल्यो सर। मिल्यो सर।
अब लास्टको B5 पनि मिल्यो होला,
मिल्यो सर।
मिल्यो सर।
B5 र यो सेम सेम जस्तो छ, यो B5 र B3 चाहिँ सेम सेम आउँदो रहेछ, भनेको मतलब यो ग्रुपिङ पेयरिङ चाहिँ सेम सेम जस्तो हुँदो रहेछ। तर यो तलमा यो भनेको यताबाट आउँछ, यताबाट केही पनि यता माथिबाट केही पनि कमन छैन, एबी आइहाल्यो, अनि यताबाट यो दुइटामा के कमन छ, पख एसी मात्र आउँछ नि, ए यताबाट ए यताबाट सी हो, ठिक छ, एबी र एसी आयो। So that this is my final output for B1, B2, B3, B4, B5। भनेपछि मैले B1 पनि पाएँ, B2 पनि पाएँ। अब यसलाई केही पनि गर्ने होइन, यसलाई सर्किटमा हालिदिनु हुने होइन। अब ल हेर, हाम्रो कम्बिनेसन सर्किट चाहिँ यो हुन्छ होइन, हामीले देख्दा चाहिँ सर्किट यो हुन्छ, तर यो सर्किटभित्र चाहिँ यस्तो कुरा लुकेर बसेको हुन्छ। हेर, हामीले बाहिर देख्ने बेला चाहिँ सर्किट यस्तो हुन्छ, this is binary to BCD converter हो होइन, this is binary to BCD converter होइन। यो चाहिँ हाम्रो कम्बिनेसन सर्किट हो, कम्बिनेसन सर्किट हो, तर यसको भित्र चाहिँ यस्तो गेट्सहरू पोसिबल हुन्छ जहाँ चाहिँ यो के हो, यो चाहिँ डी मात्र आएको B1 हो, यो चाहिँ B2 हो, यो चाहिँ B2 हो, यो चाहिँ B3 हो, यो चाहिँ B3 हो, यो चाहिँ B4 हो। So this is my B5 है। यसै सर्किट बनाउनु भयो। यो सर्किट त तिमीलाई सजिलो छ होला। मैले न्यान्ड गेट केही पनि युज गरेको थिएन, मैले जस्ट फन्डामेन्टल के अरे गेटहरू युज गरेको थिएँ। यसैलाई अब न्यान्डबाट मात्र भनेको भए के के गर्नु पर्थ्यो हामीले? यो त यसलाई केही पनि गर्नु पर्दैन, डी सिधै जान्छ, यसलाई चेन्ज गर्नुपर्छ होला होइन, जहाँ जहाँ डट छ, के सरी जहाँ जहाँ प्लस छ त्यहाँ डबल कम्प्लिमेन्ट गरेर मैले त्यो अलरेडी डिस्कस सकेँ, त्यही भएर टाइम वेस्ट नगरौँ होइन। ल ठिक छ, केही नबुझेको छ क्वेसनमा? एनी वान सोध्छ है, राजमा सोध्ने क्वेसन, सोध्ने खाले जस्तो क्वेसन हो क्या कोड कन्भर्टरहरू। ठिक छ, एनी वान केही क्वेसन राइज गर्नु छ? छ छैन है, ल फाइन।
छैन सर।
अब अर्को छ binary to excess 3 code भन्छ। ल त्यसो भए यो आफै गर नि त। ल मैले 10 मिनट तिमीहरूलाई टाइम दिएँ। मेरो ठ्याक्कै धुलो फाल्ने नै आएर रहेछ, म धुलो पनि फालेर आउँछु, 10 मिनटमा यो सकेर घर बसाए त। यहाँ कहिले कहिले BCD to excess 3 code पनि भनिदिन्छ, BCD to excess 3 गरे पनि यही गरिदिने है। तिमीहरू नेटमा हेऱ्यो भने बाइनरी टु एक्सेस 3 भनेर जेनरली के अरे BCD to excess 3 भन्दा हुन्छ, जेनरली बाइनरी टु एक्सेस 3 हुनुपर्ने, किनकि BCDमा त 0 देखि 9 सम्म मात्र हुन्छ होइन। तर बाइनरी टु BCD भन्यो के अरे बाइनरी टु एक्सेस 3 भने पनि BCD to excess 3 भने पनि यही गर्ने है। अब एक्सेस 3 हुनलाई के हुनुपर्छ, जुन पनि बाइनरी छ त्यसमा 3 जोड्ने त हो नि होइन। यो 0 0 0 भयो, यसमा 3 भनेको 3 भनेको 3 बाइनरी फर्ममा जोड्नु पऱ्यो, 0 0 0 0 3 भनेको 0 0 1 1 हो। अब यसमा यो जोडेपछि कति हुन्छ, यो आयो। त्यही भएर घोक्ने होइन कि 1 0 को 1 0 कम्बिनेसन यसरी घोक्ने होइन है।
अब हेर यहाँसम्म त ठिक छ, यहाँसम्म त ठिक छ होइन, किनकि 9मा 3 जोडे 12 हुन्छ, 9सम्म त ठिक छ, 9सम्म बिसिडी पनि पोसिबल छ, एक्सेस पनि पोसिबल छ, तर योभन्दा 12 भन्दा एक्सेस त छैन नि त अब हामीसँग, त्यही भएर यहाँ don't care आएको है। यो पनि ध्यान दिनु पर्यो। यो don't care किन आएको भन्दा मेरो 9सम्म बिसिडी छ भने 9मा 3 जोडे 12 भनेपछि 12सम्म त आउँछ, अब 12 भन्दा ठुलो त invalid BCD sorry invalid excess 3 हो नि त, त्यही भएर यहाँ don't care आएको है। किन don't care आएको भन्दा because this is they are my invalid excess 3 code, they are my invalid excess 3 code, त्यही भएर चाहिँ के आएको don't care आएको। तिमीले के म्यापमा फिल गर्दा पनि don't care चाहिँ फिल गर्नु पऱ्यो। Don't केयरलाई पनि ग्रुपिङ चाहिँ गर्न पाउँछ भन्ने है मैले है अस्तिको कुनै क्लासमा चाहिँ डोन्ट केयरलाई पनि ग्रुपिङ गर्न पाउँछ, आइदर 0सँग नि ग्रुपिङ गर्न पाउँछ, 1सँग नि ग्रुपिङ गर्न पाउँछ। Don't care भनेको चाहिँ के हो भने 0 आओस् कि 1 आओस् अर लो होस् कि हाई होस्, केही पनि मतलब हुँदैन कि त्यो गिभन आउटपुटमा त्यसले केही पनि एफेक्ट गर्दैन। मैले इनपुटमा 0 दिए पनि इनपुटमा 1 दिए पनि होइन, त्यसले केही पनि आउटपुटमा पर्फर्म गर्दैन भने त्यस्तोलाई हामीले don't care condition भन्छौँ है। अस्ति नै मैले त्यो कुन बेला भनेको थिएँ, त्यसको मैले भिडियो रेकर्ड गर्न चाहिँ पाएको थिएन, मैले त्यो दिन रेकर्ड गरेको थिएन, त्यही तिमीहरूलाई यो लिएको दिन हो क्या, के अरे क्विज लिएको थिएँ नि त्यो दिन चाहिँ मैले हल्का स्टार्टिङ don't केयरबाट गरेको थिएँ, त्यो दिनको भिडियो चाहिँ छैन। त्यो don't care condition भनेको चाहिँ के हो भने 0 दिए पनि 1 दिए पनि नथिङ ह्यापन, के अरे आउटपुटमा केही पनि इफेक्ट हुँदैन, त्यही भएर don't care भनेको। डोन्ट केयरलाई चाहिँ यस्तो क्रस साइनले दिन्छ। डोन्ट केयरसँग पनि हामी चाहिँ ग्रुपिङ चाहिँ गर्न सकिन्छ क्या होइन। सपोज यस्तो छ अरे एउटा होइन, यस्तो छ अरे होइन, यहाँ चाहिँ 1 1 आएको छ, यदि यहाँ don't care आएको छ भने we can group them up 4, चारवटाको ग्रुप लिनु पऱ्यो क्या। डोन्ट केयरलाई पनि इन्क्लुड गर्न मिल्छ है। डोन्ट केयरको काम चाहिँ के हुन्छ भने तिमी 1को लागि ग्रुपिङ गर्दैछौ, डोन्ट केयरको काम चाहिँ 1 जस्तो हुन्छ, अनि 0को लागि ग्रुपिङ गर्दैछौ don't केयरको काम 0 जस्तै हुन्छ होइन। अनि अर्को कुरा पनि भनिदिइहाल्यो भने यदि don't care मात्र बाँकी रहेछ भने don't care मात्र बाँकी छ भने डोन्ट केयरलाई मात्र चाहिँ ग्रुपिङ गर्नु पर्दैन, just use them to group 1, 1लाई grouping गर्न मात्र युज गर, तर don't care बच्यो भने छोडिदियो त्यतिकै, त्यसलाई डोन्ट केयरलाई मात्र ग्रुपिङ चाहिँ गर्नु पर्दैन है। ल यो गर भनेपछि मैले यसलाई डब्लु एक्स why र जेडको चाहिँ मैले निकाल्नु पर्यो होइन, मैले यसको डब्लु एक्स why जेडको भ्यालु निकाल्नु पर्यो। तिमीहरूले गर है त, मैले तिमीहरूलाई 10 मिनट टाइम दिएँ, म आउँछु त्यस बेलासम्म है त। गरिरहेको छौ? के म्याप सल्भ अझै आएर हिँड्छ है, यो कस्तो बिगारेछ हेर त तिमीले।
गर्दै।
त्यही भएर बिफोर एबिसी एन्सर रङ आइरहेछ तिम्रो, एक दुईजनाले मात्र मिलाएर रहेछ। ल यसको चाहिँ मिलाऊ है, एटलिस्ट विदाउट रिफरेन्स। तिमीले चाहिँ यसलाई लेख्दाखेरि चाहिँ यसरी लेख्नु पऱ्यो क्या। अघि चाहिँ के थियो भने मेरो के अरे के को लागि ल मेरो यसमा जेड भनेको चाहिँ तिमीहरूले लेख्दाखेरि सुरुमा यसो लेख्नु पऱ्यो। जेड भनेको चाहिँ के हुन्छ मेरो होइन, जेड भनेको समेसन एम, समेसन एम कहाँ कहाँ छ वान, एउटा जिरोमा रहेछ, एउटा जिरोमा रहेछ, अनि वानमा छैन, टूमा छ, टूमा छ, त्यसपछि फोरमा छ, वानमा छैन, टूमा छ, थ्रीमा छैन, फोरमा छ, फाइभमा छैन, सिक्समा छ, भनेपछि इभेन इभेनमा रहेछ, एटमा छ होइन, 2 4 6 र एटमा छ। यो चाहिँ मेरो यो भयो प्लस don't केयरलाई चाहिँ के गरेर लेख्नु पऱ्यो भने डी भनेर, don't care डीबाट होइन, कहाँ कहाँ छ 9 भयो, 10 11 12 13 14 15 भनेपछि don't care 10 11 अनि 12 13 14 15 भनेर पहिला यसरी मिन टर्महरू लेख्नु पऱ्यो है, अनि बल्ल यसको लागि सल्भ गर्नु पऱ्यो, ठिक छ। यसरी तिमीहरू के अरे पर्फर्म त सबै गरेर हुन्छ, तर एन्सर लेख्ने तरिकामा डिपेन्ड हुन्छ क्या, तिमीहरूको मार्क्स पनि एन्सर क्यारी है। तिमीहरूको फाइनलमा क्वेसन एकदम सहिलो आउँछ होइन, सबै पढेकै कुराहरू आउँछ, एकदम सबै हेरेकै सिन भएकै कुराहरू आउँछ, तर तिमीहरूलाई चाहिँ हुन्छ नि लेख्न आइ पनि बिगारेर आउँछ क्या। ल यसरी लेख्नु पऱ्यो पहिला सबै, हुन त यस्तो गर्दै पनि हुन्छ, ए डब्लुएक्सवाइजेडको लागि लेख्ने अनि सबैमा don't care condition यहीँबाट सुरु भएको छ नि त, हेर सबै यही कन्डिसन सुरु भएको छ, यो डी के अरे चारचोटि किन रिपिट गर्नु पऱ्यो, त्यो लास्टमा don't care condition add भनेर यति लेख्दै पनि हुन्छ है। कसैले गरेछ भने कमेन्टमा पठाऊ, हेर अब चाहिँ मिलाऊ है। डोन्ट केयरलाई पनि ग्रुप गर्न मिल्छ, त्यो चाहिँ के अरे नबिर्स्यो, जिरोसँग ग्रुप गऱ्यो भने जिरोसँग गरिदिने, वानसँग गर्नु पऱ्यो भने वानसँग गरिदिने, अनि don't care मात्र बाँकी रह्यो भने त्यसलाई ग्रुपिङ गरिराख्नु पर्दैन क्या है। ल के कसैले गर्यो डब्लुएक्सवाइजेड निकाल ल, सरी एउटा कुरा भनिदिइहालेँ, जहाँसम्म चाहिँ फेरि यो मात्र बनाउनु हुँदैन, बरु यो नबनाए पनि हुन्छ होइन, यो सर्क्युट चाहिँ बनाउनु पर्यो है। ल भ्यायो कसैले? भ्याएछ भने कमेन्टमा हाल। सुनिता श्रेष्ठ गरिरहेछौ? के को आयो डी बार? अगाडि यो पनि लेख न, के को आयो? सुनिता श्रेष्ठ गरिरहेछौ? Okay Shambhu?
Yes sir.
Okay Sabik गरिरहेछौ? आउँछ नि होइन गर्न?
गरिरहेको छु।
ओके रुबी रितिका गरिरहेछौ है?
गरिरहेको छु सर।
ओके प्राप्ति निशान?
गरिरहेको छु सर।
निशान पनि गरिरहेको छ होइन? ओके कपिल कमल?
गरिरहेको छु।
ओके
गरिरहेको छु सर।
ओके दुष्यन्त?
गरिरहेको।
ओके म्युट गर म्युट। अनि दिव्या थापा, दिव्या सुवेदी गरिरहेछौ?
गरिरहेको छु सर।
अनि दीक्षा?
गरिरहेको छु सर।
ओके सुवेदी, दिव्या सुवेदी कहाँ मान्छे? विनायक गरिरहेछ। Ashish Adhikari, are you there? No, अभियानले गरिरहेछ। ओके ल ल Z is equal to D bar आयो। ल ठिकै छ, हेरौँ ल अहिले होइन। अरूले गर, अरूले गर, खै ल टाइम चाँड चाँडै गर। मैले तिमीहरूलाई त्यो एकदम चाँड चाँडै पर्फर्म गर्नु दिएको क्या। ल ठिक छ, Z is equal to D bar मिलेको छ है दुइटैको, अभियान र रितिकाको एउटै आएको रहेछ। ओके मिल्यो होला त्यसमा।
अनि एउटा कुरा है, तिमीहरूलाई चाहिँ हुन्छ नि मेरो म यो के अरे एन्सर लेख्दा चाहिँ कसरी लेख्नु पऱ्यो भने तिमीहरू जस्तो यो एबिसिडी मैले सबै क्यापिटल लेख्छु नि त होइन, सबै क्यापिटल लेख्छु नि त, यो एबिसिडी मेरो सबै क्यापिटल छ भनेपछि मैले जेडलाई सल्भ गर्दा पनि मेरो के हुनु पऱ्यो, सबै एबिसिडी सबै क्यापिटलमा हुनु पऱ्यो है। त्यो कुरा पनि ध्यान दिनु पऱ्यो, एबिसिडी स्मल लेखेर हुँदैन। जेनरली तिम्रो इनपुटहरू आउटपुटहरू सबै यो बुलियन एक्सप्रेसनको सबै फर्महरू जेनरली चाहिँ के हुन्छ भने क्यापिटल फर्ममै हुन्छ। अहिलेसम्म तिमीले स्मल बी स्मल सीहरू त्यस्तो देखिँदैन होला जेनरली होइन हो, तर अब सानो दिन पनि पाउँछ, त्यो त आफ्नो म्याटर। तर तिमीहरूले यहाँ एबिसिडी यहाँ चाहिँ सबै क्यापिटल दिने, अनि तिमीहरूको एक्सप्रेसन चाहिँ फेरि कुनै स्मल ए स्मल बी आउन चाहिँ भएन है, युनिक हुनु पऱ्यो यताको इनपुट दिएको कुरा, किनकि यहाँ तिमीले क्यापिटल एबिसिडी दिनु त्यहाँ स्मल एबिसिडी आयो भने त त्यो त युनिट के अरे इनपुटै फरक पऱ्यो नि त है, त्यो कुरा पनि ध्यान दिनु पऱ्यो। के ल जेडको डी बार, ल त्यसो भए डी बारै होला त्यो। अनि वाइ भनेको चाहिँ C plus A bar B bar D bar, ल त्यो आएको छ होला होइन, अहिले चेक गरौँ ल। ल किन र हात उठाएको शम्भुले, के भयो, के क्वेसन सोध्नु छ?
होइन सर, नोट्स कोर्नु भएको।
के खै त दुई तिनजनाले बाइक गरेकै छैन, तिमीहरू के हो बुझे छैन कि गरिरहेछ भन्छौ, गरेर खै कमेन्टमा पठाउँदैनौ होइन। फिजिकल क्लास जस्तो हुँदैन, यी एफडीलाई देखेर हुन्छ नि, यस गरेछ गरेछ हेर्न पाउँदैन। ल ल 46 भयो, 50 सम्म गरेर पठाऊ, अब भ्यायो भने भ्याउँछ, नत्र चाहिँ म फेरि गरिदिन्छु है। मैले पुरै त्यो व्हाइट बोर्डमा गरेर गराइनु पर्छ र त्यस्तो त गराउनु पर्दैन होला, मैले पिक्चरबाट हेरेर पनि क्लियर भइरहेछ नि होइन। मैले तिमीहरूले बुझेछ भनेर सिधै पिक्चरबाट क्ल्यारिफाई मात्र गरेँ है, मैले आफै बनाएर चाहिँ गरेको छैन होइन। यदि कसैलाई हुन्छ नि पुरै सरले त हेरेर गर्छ अनि गर्दा नि गर्दैन भन्ने लागेको छ भने चाहिँ भन है, बरु म गरिदिन्छु। व्हाइट बोर्डमा गर्न आउने होइन होइन, मलाई गर्न त आउँछ होइन, त्यो पनि तिमीहरूलाई गर्न दिएको मात्र हो। ल वाइ र जेड आयो, अब बाँकी डब्लु र एक्स छ। ल यही क्वेसन आज गरौँ न त्यसो भए, ल मै गरौँ न होइन। तिमीहरूले कस्तो बिगाडिरहेको, जेडको चाहिँ मिलेछ ठिक छ है, वाइ चाहिँ बिग्रियो जस्तो लाग्यो मलाई। तिमीहरूलाई एक्सट्र्याक्ट गर्नुभन्दा नि ग्रुपिङ बनाउनै नआइरहेको जस्तो लाग्छ मलाई। ल डब्लु भनेको A bar B bar C, A bar B bar C bar, अनि लिएर निशानको र विनायकको डब्लु पनि फरक छ है। A B bar C bar त्यो मिल्या रहेछ, ए बार बिसी मिल्या रहेछ, एउटाको चाहिँ ए बार बिडी आएको छ, एउटा चाहिँ बिसी बार डी आएको छ, त्यो चाहिँ फरक पऱ्यो। ल ठिकै छ, भनेपछि मै गरिदिनु पऱ्यो। ओके फाइन, ल म गर्छु है त, त्यो प्रेजेन्ट गरेँ मैले। ल ठिक छ, मै गर्छु यहाँ, अब आफै सुरुबाटै गर्छु है। इन्टायर स्क्रिन यो व्हाइट बोर्ड देखिरहेछ, ठिकै छ है। ल डब्लुको लागि अनि एक्सको लागि, अनि पहिला डब्लु र एक्स सकाउँ न। ल ए यो भयो, यो भयो, यो भयो, यो भयो, ल डब्लुको लागि भयो, त्यसपछि एक्सको लागि। तिमीहरूले सुरुमा के जेडबाट निकालिरहेको छ। ल ठिकै छ, जेडको पहिला गरौँ न, तिमीहरूको एन्सर पहिला म्याच गर्न सजिलो हुन्छ। यो भयो। ल यो चाहिँ मेरो जेड है त, सपोज यो चाहिँ मेरो जेड हो है त। ल क्लियरै गरिदिनु है। ल यो चाहिँ मेरो यता चाहिँ मेरो ए र बी छ, यता मेरो ए र बी छ। यो जेड त मिलाएको छ तिमीहरूले, ठिकै छ होइन। ए कहाँ कहाँ छ यसको जेडको? जेडको भनेको अर्डरमा रहेछ होइन, अर्डरमा रहेछ भने चाहिँ तिमीहरूले के के गर्नु पर्यो भने
0 2 4 6।
एउटा यहाँ रहेछ 0मा, त्यसपछि 2मा, त्यसपछि 4मा, त्यसपछि 6मा, त्यसपछि 8मा, 9मा छैन, 8 9मा छैन, त्यसपछि 10बाट के छ? Don't care छ। 10 11 के अरे 10 11 12 13 14 15। ल हेर यस्तो आयो मेरो है, यही आयो जेडको लागि सबैको है। 1मा छ, 0मा छ, 2मा छ, 4मा छ, 0 पछि 1 2 यहाँ हुने त त्यो कन्फ्युज हुनु भएन फर्स्ट अफ अल होइन।
हजुर सर।
0मा छ 2 भनेपछि सबै इभेन्टमा छ, 0मा छ, 2मा छ, 4मा छ, 6मा छ, 8मा छ, 9मा छँदै छैन। त्यसपछि 10बाट सबै don't care भनेको 10 11 12 13 अनि 14 15 भयो। भनेपछि यसको ग्रुपिङ त सहिलो भयो, यताबाट यो र यताबाट यो गर्न पाएँ होइन, 8वटाको ग्रुप बनाउनु पऱ्यो है। यदि don't care नभएको भए चाहिँ यो 4वटाको र यसको यो बनाउँथ्यो होला है। अहिले त सिधै 8वटाको बन्यो। अब यताबाट हेर्नु पऱ्यो भने मैले यताबाट कमन भनेको चाहिँ मेरो सी बार डी बार हुन्छ, यताबाट सी बार डी बार हुन्छ, यतातिर यो यतातिर त हेर्नै पर्ने कुनै पनि कमन छैन। लास्टमा भनेको 1 0 भनेको सिडी बार हुन्छ, सो that D बार आयो कि यो मिलेछ है, डी बार आएको छ, यो चाहिँ मिलेको छ है। त्यसपछि डब्लु जेड पछि के डब्लु एक्स why why वाइको गरौँ है। त्यसो भए यो यसलाई वाइ मान्थ्यो पहिले, ल यो चाहिँ मेरो वाइ हो, वाइबाटै गरिदिनु। वाइको कहाँ कहाँ छ ल भन्नु त, कहाँ कहाँ छ वाइको? 0मा रहेछ, 1 2 3 0 3 4 अनि कति हो?
0 3 4
त्यही भएर तिमीलाई यस्तो गाह्रो लाग्छ भने अलिकति हुन्छ नि, अलिकति हेरिरहन झ्याउ लाग्छ भने के अरे अलिकति टाइम यो भयो नि त होइन, टाइम गाह्रो भयो नि त हेरिराख्नलाई पऱ्यो त्यहाँ।
8।
त्यही भएर तिमीले के गर्न मिल्छ भने यहीँ होइन, मैले यहीँ के गरिदिएँ भने तिमीले डेसिमल पनि लेखिदिने के, तिमीलाई अलिकति झनै हेर्न सजिलो हुन्छ। जस्तो यहाँ यो भनेको हेर न, यो भनेको त यो भयो नि त, यो 0 हो, डेसिमल भ्यालु पनि लेखिदिने 0 1, ठ्याक्कै हेर्न सजिलो हुन्छ नि तिमीलाई। 0 1 2 अनि यो 3 4 यसरी पनि लेख्दै हुन्छ है, यो लेख्दै पनि हुन्छ। यसलाई सल्भ त गर्नु पर्दैन, तिमीहरूले जस्ट डेसिमलमा यो हुन्छ भनेर अलिकति इजी हुन्छ नि हेर्नलाई है। ल कहाँ कहाँ छ ल भन त, तिमीहरूले भन त ल, नबिगाडिकन भन है, कहाँ कहाँ छ?
3 4 7।
0 अनि 3 3 अनि 4 अनि 7 4 5 6 7 अनि
4 7। 8।
8। अब 9मा छ कि छैन? छैन, अरू सबैमा don't care हो, अरू सबैमा don't care, यहाँ सबै छ don't care.
होइन, सबैमा।
ल ल है त। अब यसको ग्रुपिङ बनाउँदा कस्तो हुन्छ?
तल पनि 11 कोमा पनि।
हजुर, ए यहाँ पनि 11।
11मा। 11मा।
ल हेर, एउटा यो भयो, एउटा यो भयो, एउटा यो भयो होइन, सिधा दुईटा हो नि त यो त होइन। वाइको लागि अरू कुनै ग्रुप बन्छ र? बन्छ? बन्दैन नि त होइन। भनेपछि वाइ भनेको के के आयो?
बन्दैन।
वाइ भनेको तिम्रो यहाँ भनेको सी बार डी बार हुन्छ, यहाँ भनेको सी बार डी बार हुन्छ, यहाँ मेरो चाहिँ 1 1 भनेको सिडी हुन्छ होइन। यसबाट चाहिँ एउटा चाहिँ सिडी आउँदो रहेछ, एउटा चाहिँ सिडी आउँदो रहेछ, एउटा चाहिँ सी बार डी बार आउँदो रहेछ, ए होइन त। यो भन्नु
सर, त्यो डन केयरलाई नलिकन वानवाला मात्र लिनु मिल्छ?
अनि don't care दिएपछि मस्ट बी प्रेजेन्ट, त्यही त, त्यही भएर don't care दिए हो नि त। डन्ट केयरलाई तिमीलाई चाहिँ हुन्छ नि त्यो वानवाला मात्र ग्रुप नगरोस्, त्यो मैले अघि भर्खर भने नि don't care perform के अरे वानको पर्फर्म काम गरिरहेको छ, वानको पनि काम गर्छ तर जिरोको पनि काम गर्छ। तर तिमीले वानसँग ग्रुपिङ गर्दैछौ भने त्यसले वानको काम गरिदिन्छ, जिरोसँग ग्रुपिङ गर्छ तेरो जिरो काम, तेरो मस्ट इन्क्लुड don't care. यदि don't care दिएछैन भने त इन्क्लुड गर्नै पर्दैन, दिएछ भने चाहिँ don't care पनि इन्क्लुड गर्नुपर्छ यदि ग्रुप बन्छ भने चाहिँ है। अब यो भयो, यसलाई हामीले यस्तो पनि भन्न सक्छौँ, यो भनेको यस्तो गेट हो होइन, ल यो भनेको एक्स नर गेट हो होइन त, यो भनेको एक्स नर गेट हो है। ए यो भयो, यति मात्र भयो भने ल हेर, यो कसैको मिल्यो? कसैको मिल्यो कि नै? यो त मिलाएन जस्तो लाग्यो मलाई। त्यो डब्लु भयो, डब्लु के अरे एक्स why Z, Y र जेड भयो। अब एक्सको भाली है त, ल एक्सको भाली मैले गर्दा चाहिँ अलि इजी लाग्छ, इजी देखाए जस्तो हुन्छ क्या होइन, आफैले गर्दा चाहिँ अलिकति तिमीहरूलाई कन्फ्युजन भइरहेको जस्तो लाग्यो पाएँ मैले होइन। ल अनि यो भयो, यो भयो, यो भयो, यो भयो। अब मेरो पहिला don't care हालिदिन्छु, एउटा 10मा रहेछ, 11मा छ, 12मा छ, 13मा छ, 14मा छ, 15मा छ। ल एक्सको लागि कहाँ कहाँ 1 छ भन्नु त? यहाँ लेख है, यहाँ एबिसी मैले केही पनि लेखेको, मैले जस्ट सल्भ मात्र गरेँ।
1।
यहाँ तिमीहरूले लेख्छौ नि एबी र सिडी, यो त लेख्न नबिर्स्यो, यो त मैले यहाँ लेखेको नभनेर तिमीहरूले लेख्न बिर्सिने होइन। यहाँ पनि लेख है, यहाँ मैले केही पनि नलेखेको सिधै सल्भ मात्र गरेँ। कहाँ कहाँ छ ल भन्नु त?
1
1मा
1 2 3
2 3 3
1 2 3
8।
4
4 8 पनि हो,
9
होइन 9 हो,
9 sir.
9। ओके ल, यही पाँचवटा मात्र हो, 3 2 5।
8 छैन।
ओके ल, अब यसको लागि एकैचोटि देख्दा एक म्युट गरेँ। यो तिनवटाको तिनवटाको ग्रुप बनाउनु पाउँदैन, छवटाको ग्रुप त हुन्छ भने चाहिँ बनाउनु पाउँदैन भने चाहिँ के गर्नु पऱ्यो भने तिमीले यो दुईटा र यो दुईटाको एउटा ग्रुप बनाउनु पऱ्यो होइन, हो। अनि यो दुईटा र यो दुईटा ग्रुप बनाउनु पऱ्यो, दुईटा ग्रुप भयो। अनि यसको लागि चाहिँ के गर्नु पऱ्यो भने यो एउटा ग्रुप भयो, तिनवटा ग्रुप भयो, हो। यही बनाएको तिमीले नि, हो हो कि नै?
9 सर।
कुन बनायो त त्यसो भए? यो बाहेक राम्रो कम्बिनेसन छ र अझै हुन्छ? सबै वान पर्नु पर्यो, एउटा वान पनि छोड्न पाएन। Don't care परे पनि भयो नपरे पनि भयो, तर पर्दाखेरि ठुलो ग्रुप बन्छ भने पार्नै पर्यो क्या। अनि हेर न, यो वानलाई मैले छोड्नै पाउँदैन, त्यही भएर यो वान इन्क्लुड गर्दा तिमीले यो लियो होला, यो लियो होला, अनि फेरि यो लिँदा पनि फेरि यही लियो होला, अनि यो त रिपिट भयो नि त, यता पनि यसमा पनि रिपिट भयो, यसमा पनि रिपिट भयो, रिडन्डेन्ट ग्रुप जस्तो भयो। त्यही भएर यसको लागि र यसको लागि छुट्टै ग्रुप बनाइदिएको, यसको लागि र यसको लागि बनाइदिएको ग्रुपिङ, अनि यो मात्र सिङ्गल भयो। अब यसलाई सल्भ गर्नु भने यसको कति आउँछ नि, कन्ट्रोल, ल यसको मैले गर्नु पऱ्यो भने यो भनेको यता र यता कमन भनेको यता भनेको सिडी, यता भनेको सिडी, यता भनेको सिडी बार। सो that यसबाट चाहिँ मेरो यता के आयो भने यता र यहाँ भनेको मेरो ए बार बी हुन्छ, ए बार बी बार हुन्छ, लास्टमा भनेको 1 0 भनेको 1 बी बार भनेको यसको आयो मेरो B bar B bar dot B bar dot B bar dot DI, B bar dot DI हो। यो कसैको आयो? एकछिन एकछिन, सिडी वान, सरी यहाँ त बी बार सी आउँदो रहेछ, बी बार सी आउँदो रहेछ, यहाँ मैले बी बार सी आउँछ। कसैको आयो? आएन, कसैको नै आएन। यहाँ त मेरो सिडी बार हो नि त, सिडी बार हो नि त होइन। बी बार सी आयो कसैको एउटा, यसबाट यताबाट हेर्दाखेरि
आयो सर,
एउटा बी बार सी आयो कि फाइन। अब यो ग्रुपको लागि गरौँ, यो ग्रुपको लागि हेऱ्यो भने यो ग्रुपको लागि हेऱ्यो भने यहाँबाट कमन भनेको चाहिँ यता सी बार यता 1 0 0 0 1 भनेको यता चाहिँ सी बार डी हुन्छ, सी बार डी हुन्छ। सो that यसमा डी कमन आयो, डी डट यताबाट कमन भनेको चाहिँ के छ, यताबाट कमन भनेको बी बार भन्छ, एउटा बी बार डी आउँदो रहेछ हो।
Yes sir.
ल लास्ट अब यो ग्रुपको लागि, अब यसको लागि त भनेको यताबाट कमन भनेको यताबाट तिमीले ए बार बी 0 1 भनेपछि 0 1 भनेको ए बार बी भयो, त्यसपछि 1 1 भनेको एबी भयो, भनेपछि यताबाट कमन भनेको तिमीले बी भेट्छौ, यताबाट कमन भनेको सी बार डी बार भेट्छौ, त्यो भएर B C bar D bar भयो।
हजुर सर।
ल यति तिनवटा आउने भयो। कति कसैको तिनवटा आयो भने चाहिँ मिल्यो, नत्र बिग्रियो। ल ओके गुड है, यो आएको मिल्यो है, यो आएको मिल्यो।
आयो सर।
ल अनि कुनै कुनै बेला हुन्छ नि, कुनै कुनै बेला चाहिँ के हुन्छ भने के म्यापबाट पनि अलिकति ठुलो आइदिन्छ क्या, के म्यापबाट पनि कहिले कहिले ठुलो आइदिन्छ, यसलाई पनि फेरि सिम्प्लिफाई गर्न मिल्छ भने चाहिँ तिमीले सिम्प्लिफाई गर्दै पनि हुन्छ, नत्र त्यत्तिकै छोडिदिए पनि हुन्छ। अब जस्तो मैले बी बार सी यहाँ चाहिँ के छ, बिसी बार छ, यहाँ चाहिँ डी बार छ। अब मैले यसलाई केही गर्न मिल्छ होला त? मिल्दैन नि त। जस्तो मैले यहाँ बी मात्र आएको भए पहिले बी र बी कमन लिएर फेरि पर्फर्म गर्न मिल्छ नि त है। त्यस्तो भनेको कहिले कहिले के म्यापले पनि हुन्छ नि ग्रुपिङ बढ्न भने चाहिँ के म्याप सल्भ गर्न अलिकति हामीलाई गाह्रो हुन्छ क्या है। अब लास्ट छ, तिमीहरूले कुन चाहिँ डब्लु भयो होला होइन, डब्लु गऱ्यो होला, त्यसमा डब्लु पनि गरिदिइहालौँ ल। डब्लुको कहाँ कहाँ छ ल भन त एकदम फास्ट, तिमीहरूको टाइम सकिन लागेको छ। यो भयो, यो भयो, यो भयो, यो भयो, यहाँ छ, यहाँ छ, यहाँ छ भने चाहिँ एउटा 10 11, सरी don't care, यहाँ छ 10 11 12 13 14 15 मा चाहिँ छ। अरू कहाँ कहाँ छ भन त डब्लुको लागि?
5 6 7 8 9
कति? 5 6 4 5 6 7 अनि 8 9 9 यति हो, हो नि होइन?
7 8 9 7 8 9।
Yes sir.
Okay ल, एउटा त यहीको ग्रुप बन्यो, एउटा ड्याङ्गै यसको ग्रुप बन्यो होइन, हो, एउटा यसको ग्रुप बन्यो। अब हेर, एउटा चाहिँ यसको ग्रुप बन्छ, एउटा चाहिँ यसको ग्रुप बन्छ, अनि अर्को भनेको चाहिँ यसको ग्रुप बन्छ। ल हेर, तिनवटा ग्रुप बन्नु पऱ्यो, किनकि ठुलो चाहियो नि त हामीलाई, यो don't care पनि कन्डिसन राखिदिनु पऱ्यो। त्यही भएर यसको लागि सल्भ गऱ्यो भने अब तिमीहरूलाई यताबाट निकाल्न सकिहाल्छ। यो दुइटामा यहाँबाट कमन भनेको के आउँछ, त्यही मात्र आउँछ। यहाँबाट भनेको चाहिँ के कमन आउँछ, यहाँ चाहिँ एउटा ए मात्र आउँदो रहेछ, हो हो, ए मात्र आउँदो रहेछ यो तलको ग्रुपबाट, प्लस अब यसको ग्रुपलाई हेऱ्यो भने, यसको ग्रुप हेऱ्यो भने फेरि लेखिरहनुपर्छ क्या, कन्फ्युजन हुन्छ।
बिसी।
ए बार बी बार, यो तलको ए बार बी बार भनेपछि बी आयो यताबाट, यताबाट बी आयो, यताबाट कमन भनेको
बिसी।
बिसी आउँछ सर।
सी, बिसी भनेपछि बिसी आउँदो रहेछ। ओके ल, अर्को चाहिँ बिसी आउँदो रहेछ, बी र सी आउँदो रहेछ। अब यसको लागि कमन प्लस, यसको लागि कमन भनेको यताबाट त ए नै बी नै छ, यताबाट कमन भनेको चाहिँ के आउँछ, यताबाट कमन भनेको डी आउँदो रहेछ, बिडी आउँदो रहेछ है। त्यही हो, ए प्लस बिसी प्लस बिडी आउँदो रहेछ। फाइनली चाहिँ हाम्रो यो आयो। ल हेरौँ, चेक गरौँ यहाँ भएको होइन। ल A plus BC plus BD fine, B bar C plus B bar D plus BC bar D bar fine, CD plus C bar D bar fine, Z is D bar fine. लास्टमा गएर यसको सर्किट बनाइदिने हो। यही हो डब्लुएक्सवाइजेडको सर्किट बनायो अनि हाम्रो काम सकियो। ल ठिक छ है। ल तिमीहरूले यो चाहिँ घरमा ट्राई गर होइन, बाइनरीबाट ग्रे कोड युज गर्नलाई, अनि त्यसपछि बाइनरीबाट वान्स कम्प्लिमेन्ट निकाल्ने सर्किट चाहिँ बनाउनु पऱ्यो तिमीहरूलाई है। बाइनरीबाट टुज कम्प्लिमेन्ट निकाल्ने पनि सोधेको छ, तर त मैले चाहिँ एसाइनमेन्टमा दिएछ होला त्यो। अनि बाइनरीबाट ग्रे कोड निकाल्ने, बाइनरीबाट वान्स कम्प्लिमेन्ट निकाल्ने गर्नु पऱ्यो। टु टेबल त बनाउनु आउँछ नि, भनेको तिमीले 0 0 देखि 15सम्म लिनु पऱ्यो, भनेको 1 1 1 1सम्म लिनु पऱ्यो। अब 0 0 0को ग्रे कोड कति हुन्छ? 0 हुन्छ होइन। 1को ग्रे कोड कति हुन्छ? 1 हुन्छ। ग्रे कोड निकाल्दा मैले तिमीहरूलाई सिकाएको छु नि त, एक्सर गरिदिने है, न त त्यो भिडियो हेरेर हुन्छ। ओके ल आजलाई यति गरौँ। यो बाइनरी र यसको चाहिँ ट्राई गर, म एटेन्डेन्स गर्छु है। आरती छैन, एब्सेन्ट। अभियान छ, आशिष छ कि छैन अहिले? अघि थियो, बोल्दै बोल्दैन, छैन। Okay fine. Ashish absent, Vinayak present, Divya present, Diksha Thapa, Dushyant, Divya Thapa present, Dushyant present, अनि हिलेन छैन आज। कमल कपिल दुइटै प्रेजेन्ट, निशान प्रेजेन्ट, प्राप्ति राहुल छैन, Rahul absent, Rajiv absent, Ritika present, Ruby present, Sabit present, Shambhu present, Sneha absent, Sunita present, Kenji absent. Okay fine. ल आज यति गरौँ है। All of you have a nice day. Bye.
हस् sir.
Thank you sir.
Okay.
त्यहाँ क्लास चलिरहेको हुन्छ, मैले त्यसलाई कराउँछु के त।